हैं कैसे चढ़ाए ऊपर गाड़ी में? ल बर्बाद पाराले गएछ नि हौ साथी हो, एउटा पनि होइन दुईटा नै हो फेरि। ल स्टार्ट गरौँ। गरिए कैसा बोले नेपाली खाना एक नम्बर। सो हेलो साथी हो, नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत छ। र हामी चाहिँ अहिले अनलोड गरिसकेर चाहिँ यहाँनिर पुनामा चाहिँ अहिले पार्किङमा भनौँ न बसिरहेको छौँ, त्यहाँ कम्पनीबाट निकालेर। र हाम्रो यहाँ आज चाहिँ खाना बनाउने प्लान अचानक भयो है। अन्त भाइ पनि छ, त्यो बुढोको चाहिँ अनलोड हुँदैछ, त्यो बुढोलाई पनि यहीँ खिलाउने हो। अन्त भाइले अलिक दामी बनाउँछ अरे कि चिकन, अन्त त्यसले गर्दा यहाँ बनाउनु आँटेको छु म। सबै यहाँ सामानहरू काटेर रेडी भएको छ, भाइले यहाँ सामान मिलाउँदैछ। खाना चाहिँ मैले चाहिँ पहिला चाहिँ किन नबनाएको भन्दाखेरि अब एक्लै छु होइन, अन्त त्यसले गर्दा अल्छी लाग्छ नि त, त्यसले गर्दा चाहिँ नबनाएको हो। लु भाइ ड्याङ्की ड्याङ तिम्रो कला देखाइदेऊ त। अन्त म चाहिँ यहाँ खाना हेर्दैछु हो, खाना यहाँनिर देख्नु छ। ए खाना त उम्लेछ त, तार्नु पर्दैन क्या हेर त हौ,
त्यतिकै छोप्दिनु नि, रेडी हुन्छ।
यतिकै हुन्छ भाइ।
यो त उयो गर्नु पर्दैन हौ, किन भन्दाखेरि त्यो मैले हेर्दा हेर्दै जिउँदै कुखुरा काटेर चाहिँ त्यतिकै लिएको नि त।
धुनु र पनि पखालौँ होइन अलिकति, किन पखाले जस्तो त गरौँ हो फेरि,
रिसाउँछ होला है भ्युवर्सहरू।
त्यही त भनेको त फेरि अब कस्तो पाराले के गरेको हुन्छ होइन साथी हो, खतम हुन्छ नि भरे फेरि।
बिसलेरी पानीले पखालिदिउँ अब।
बिसलेरी पानीले हल्का पखाले जस्तो मात्रै हेरौँ है साथी, हाम्रो ड्राइभर लाइफ चाहिँ यस्तो हुन्छ। तिनजनालाई काफी यति होइन, आधी किलो मासु होइन, ए काफी हो यति त होइन साथी हो, के गर्नु बेसी खानु पनि हुँदैन, ठिक्क लिमिटले खानुपर्छ। यहाँनिर हाम्रो मसला चाहिँ यहाँ कुटेको छौँ हो, स्क्रुड्राइभरले कुटेर रेडी गरेर हालेको हो।
स्कुटर ए घरमा हो कहाँ होटलमा त गर्छौ।
तिमी पहिला गरेको होला नि त होटलमा काम, अनि अलिअलि बनाएको आइडिया त होला नि त।
6 वर्ष बाहिर बसेर पढेको हो नि त दा, रुममा आफै बनाउनु पर्छ पर्थ्यो।
ए त्यसले गर्दा त नभए त कहाँ मान्छेलाई त्यत्तिकै त एक्सपिरियन्स हुँदैन नि त बनाउनु। अब यहाँ तेल हालिँदैछ, नुन चाहिँ कम्ती हाल्नु ल भाइ,
किन त?
म त अलिक कम्ती खान्छु नि त नुन कि, बरु थपेर खाइदिउँ न बादमा। अब पास लाउनु पऱ्यो है त्यसलाई। खाना चाहिँ अब हामीले निकाल्यौँ हो पाकेर, अन्त यहाँ सब्जी चाहिँ बसाएको छ है साथी, लु देख्नु सक्नुहुन्छ हो। अब एकछिन राखेर त्यहाँबाट एकछिनबाट चलाउनु होइन भाइ, अब ल अब एकछिनबाट फेरि हेरौँ है यसलाई। हाम्रो यहाँ काका पनि आइसक्नु भएको छ हो। फ्यान चालु गरौँ होइन भाइ, त्यो सिट यसरी झारौँ त, फ्यान चालु गरौँ। नहीं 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 हो जाएगा, छड्के बनाउन त्यसलाई तो अच्छा होगा ना, बढ़िया तरह से फ्रेश में हल्का सा करके बस। अब आ गया ना मजा। अब हाम्रो टक्कै एसी पनि चलिहाल्यो हो। हाम्रो काका हेरिहाल्नुहोस्, 60 वर्षको है काका हाम्रो, फेरि कम उम्र का नहीं है, है कि नहीं काका? खाइए काका, हमारा ये नेपाली डिजाइन में बना हुआ है, ठीक है। आप बड़ा आदमी बोल के हम आपको इज्जत कर रहा है, है कि नहीं बोलिए? बस मलाई त्यति मात्रै हाल, बस बस तिम्रोमा हालेर खाउनु, थपेर हाल्दा भइहाल्यो नि। लो आप लीजिए, हाँ लीजिए ना, फिर खाएगा तो क्या बोल लेंगे। ल स्टार्ट गरौँ। गरिए कैसा बोलिए नेपाली खाना एक नम्बर, पुरा मजा मजामा छ, दामी छ। ल साथी अब म पनि टेस्ट गरेँ,
विजय भैया ने बनाए आज।
दामी भएछ दामी। हामीले चाहिँ अब खानासाना खाइसकेको छौँ है। अब यहाँनिर चाहिँ पानी पुरा आउनु थाल्यो है बाहिर, अन्त यहाँ बसिरहेको छौँ। अहिले हामी यो जग्गाबाट चाहिँ ननिस्किने, अलिक भिडभाड हुन्छ नि त, यो पुनाकै साइडमा हो। अन्त यो बाइपास रोडपट्टि छौँ है, त्यहाँबाट चाहिँ भरे अलिक कति बेला चाहिँ जामसाम खोलिन्छ, त्यहाँबाट चाहिँ निस्क्यौँ भन्दैछु म। साथी अहिले भने चाहिँ टाइम त 11:30 भएको छ। बुढोको अलिकति अनरोड ढिलै भयो भनौँ न होइन। अन्त ऊ चाहिँ अहिले खोइ जान्छु कि जाँदिनँ भन्दैछ हो। ए निक्ल्यो बुढो? ए बुढो पनि निक्लेछ साथी हो है। र अब हामी चाहिँ यहाँबाट चाहिँ कतापट्टि जाँदैछौँ भने एउटा अहमदनगर भन्ने रोड छ है, र त्यतापट्टि गइ हुँदैछ। अब लोडिङ चाहिँ त्यहाँबाट हुन्छ कि के हुन्छ भोलि। सो गुड मर्निङ साथी हो, यहाँबाट चाहिँ अहिले हामी निक्लिसकेको छौँ यो पुना भन्ने जग्गाबाट चाहिँ। अन्त लोडिङ चाहिँ बेलुका हिजो हामी जस्तो आएको थियौँ अब कन्फर्म भइहालेको थियो भनौँ न, अन्त राति नै लोड भएको थियो है। योपालि पनि साथी हो लोडिङ चाहिँ गुजरातकै भएको छ है। सामान त अब त्यो पहिला जे भएको थियो त्यस्तै त्यस्तै खालको नै भएको छ भनौँ न। अन्त यता बाहिर म जाँदैछु हो, अन्त भाइको पनि कोही गाडी चाहिँ मिलाउने कोसिस चाहिँ गरिदिइरहेको छु।
Good morning.
अब यता मिल्यो भने पनि सायद भाइ अब जान्छ होला त्यो ट्रिपमा हो। के कसो हुन्छ उसलाई अब दुई जग्गा त भनिरहेको छु है, गाडी चाहिँ अब कहाँ मिल्छ त्यहीँ जान्छ भाइ चाहिँ। ल साथी, हामी चाहिँ अहिले यो नासिकदेखि चाहिँ अलिकति पछाडि छौँ। दुईवटा लाँदै रहेछ है साथी हो। यो चाहिँ तपाईँहरूको कहाँबाट भने बेङ्गलोर साइडबाट आएको जस्तो लाग्यो है यो जेसिबी चाहिँ मलाई। आम्मा, हिँड्दा लगिरहेछ नि त हौ भाइले त। हाम्रोमा अन्त एउटा जान्छ जेसिबी साथी हो, अन्त दुई दुईवटा बोकेर हिँड्दैछ यिनीहरूले। आम्मा, कति चाहिँ लामो होला भाइ है त्यसको डाला? अब हाम्रो 32 भनेपछि झन्डै यिनीहरूको त 32 32 उता कति भनौँ 64 फुट है, 64 फुट जति लामो रहेछ नि साथीहरू। म चाहिँ अहिले यहाँनिर बसिरहेको छु हो। अब यहाँनिर यता भाइको टर्न आइरहेको छ, गाडी कुदाउने चाहिँ यता भाइलाई दिइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ हो। उसलाई यसो अलिक दिएको नि कुदाउनु, अब उसको गाडी नमिलिन्जेल यसो यता अलिक हात सेट पनि हुने होइन। अब अस्तिको दिन चाहिँ अलिकति त्यो नयाँ भएर चाहिँ अलिकति त्यो मिस्टेक भएको मात्रै उसको गाडी कुदाउँदाखेरि।
विजय दाको च्यानलमा चाहिँ तपाईँहरू सबैजनाले लाइक सब्सक्राइब गरिदिनुहोस् होला, किनकि मान्छे धेरै राम्रो हुनुहुन्छ, हेल्पफुल खालके।
तिमीलाई मन पर्यो म? ठिकै छ। अब उसले पनि भन्दैछ साथी हो, म चाहिँ एकदम ठिक छु अरे मान्छे भन्दैछ हो। अब खोइ कस्तो छु है, अब मलाई त याद छैन, अब केटाहरूले सबैले राम्रो छ भन्दैछ होइन। उसलाई पनि त्यही त यहाँ यसो अब एक दुई चक्करमा अलिकति हल्का अब हात सेट त के भन्नु, कुदाउनु त कुदाइहाल्छ उसले गाडी, तर अब यसो बाटो चिन्नु पनि हुने होइन। अब लामो गाडी अलिकति है हात साफ हुने भनेर चाहिँ यसो ल्याएको नि उसलाई। आज चाहिँ उसले निकै कुदाउँदैछ, पछाडिबाटै कुदाएको हो है। अब यहाँ तपाईँहरूको एउटा नासिक भन्ने जग्गा आउँछ, त्यहाँसम्म चाहिँ उसलाई कुदाउनु दिइरहेको छ है साथीहरू। अब त्यहाँबाट उता चाहिँ फेरि म कुदाउँछु। अब किनभने फेरि हाम्रो अलिकति आज खाना बनाउने प्लान थियो, खाना बनाउने प्लान चाहिँ अब होला जस्तो छैन, भएन भने बिरयानी खाइदिनु पर्छ होला है भाइ।
त्यही त भइहाल्छ।
त्यही सोच्दैछौँ साथी हो। अब भएन भने बिरयानी खाने हो, खानासाना बनाउने लन्ठा नगर्ने, अब किनभने सफर अलिक छ नि त निकै। अन्त भोलि चाहिँ जसरी खाली चाहिँ गरिदिउँ भन्दैछौँ है। ल जाँदैछौँ अब, त्यस्तै छ साथी हो, के गर्ने हाम्रो केटाहरूलाई अब यसो के गर्नु है, अलिकति सपोर्ट पनि गर्नुपर्छ है। अब मलाई चिनेर आएको त सबै केटाहरू होइन, मैले सब घर चाहिँ अब सपोर्ट गरि नै रहेको छु साथी हो। यहाँनिर चाहिँ यसो फलफुल दोकानहरू रहेछ कि साथी हो, यहाँ लिउँ भन्दैछौँ है। कसरी रहेछ हौ? 100 रुपियाँ। यहाँनिर हल्का हामी चाहिँ अहिले यहाँ यसो फलफुल किन्दैछौँ है यहाँ।
धन्यवाद।
धन्यवाद काकी। यहाँ यसो रोड साइडमा रहेछ कि, खाँदै गर्नुपर्छ यसो बेला बेला फलफुल। टेरिका मजाको रहेछ, हेर्दा त एकदम ओके देख्दैछ हो। यहाँ भाइले काटेर रेडी बनाएछ कि, दामी नै हो साथी हो। मौसम पनि एकदम दामी भइरहेछ, पानी पनि आउनु थालिहाल्यो है। र अब अहिले चाहिँ म कुदाउँदैछु है। अब भाइलाई एकछिन रेस्ट गराएको। यहाँ देख्न सक्नुहुन्छ पानीको सिजन एक प्रकार राम्रो पनि हो होइन, एक प्रकार फेरि अलिकति बेकार पनि हो। अब यस्तो फोर लाइन रोडमा त केही छैन साथी हो है। अब पाहाडतिर हाम्रो उतातिर त अहिले निकै प्रब्लमै छ नि तपाईँहरूको, अब किनभने बाटो बन्द भएर होइन यताउता बहुत प्रब्लम हुन्छ। अब यतातिर यो रोडतिर चाहिँ राम्रो छ है, हामीलाई चाहिँ स्याटिस नै छ भनौँ। अब गरममा भन्दा चाहिँ एक प्रकार चाहिँ यस्तोमा ठिकै हुन्छ होइन भाइ?
हो नि त, काम चाहिँ लाग्यो भने त फेरि यता त टोपीबाट धुवा उठ्छ नि।
फेरि अब अहिले हामी गुजरात जाँदैछौँ साथी हो। गुजरातमा चाहिँ यस्तो डर लाग्छ फेरि, त्यहाँनिर चाहिँ गरम घाम लागिरहेछ है त्यतातिर चाहिँ अहिले। अब हामी चाहिँ अहिले योपालि चाहिँ महाराष्ट्रमा थियौँ, महाराष्ट्रमा चाहिँ एकदम राम्रो भइरहेछ, पानीले है स्याटिस पाराले शीतल बनाइदिइरहेछ है। यता बाहिरको नजारा पनि हेरौँ। आज दिउँसोको खाना चाहिँ हाम्रो चाहिँ यो हुँदैछ है साथी हो। यता भाइले पनि खाएको चाहिँ छैन रहेछ कि, अन्त भाइलाई यसो टेस्ट पनि गराइदिउँ भनेको। यसको नाम चाहिँ मिक्सल पाउ। यहाँ सब्जीहरू दिन्छ, दही पनि दिन्छ, दही दिएन नि तर पाउ मिक्सल हो। त्यो पापड दिएको छ है तिमीलाई एउटा, यहाँ पनि छ पापड, त्यो चाहिँ त्यहाँबाट चोप्दै खानुपर्छ हौ।
टेस्ट गरेर यो
त्यो चाहिँ महाराष्ट्रको चाहिँ फेमस हो नि त। कसो लाग्यो? यहाँ हाल्यो, त्यहाँबाट चाहिँ पाउले चाहिँ चेप्दै खानुपर्छ नि त यो चाहिँ।
पाउले चेप्दै खाऊ यहाँ चोप। कस्तो ठिकै छैन?
पानी पिलाए।
पानी पिला दे, पानी पिलाइए बोलता है कि पानी पिला दे बोलता है?
पिने परे।
हाँ,
पानी पिने।
तो पीने को दे बोलता है कि पिलाइए बोलता है? हाँ, तुम लोग का ऐसे ये भाषा, तो पिला दे बोलता है कि पिलाइए बोलता है? हाँ, पानी नहीं पिलाता है तो भाइ। 5 रुपियाँ छ देऊ त। यिनीहरू माग्नु पनि अन्त धमासरी माग्छ नि हौ साथी, पानी पिला दे भन्छ। हाँ, पानी कि पैसा चाहिए?
पानी।
पानी मांग रहा है कि पैसा मांग रहा है? हाँ, कैसे चढ़ा है ऊपर गाड़ी में? कैसे चढ़ा ऊपर गाड़ी में? हाँ, पानी बोलता है कि पैसा बोलता है?
पानी रे।
ल
पानी।
पानी छ, पानी नहीं है ना, पानी नहीं है, पैसा दिया ना, नीचे उतरा आराम से। हाँ, अघि चढिहालेछ नि त माथिबाट, यो जाम लागेको बेलामा है। अझै पानी पिलादे पो भन्छ त, त्यसो भने होइन, पानी पिलादे भन्छ। सिग्नलमा अन्त एकैछिन साथी हो गाडी राख्नु हुँदैन हो, माग्नेहरूले त अन्त वाक्कै लाउँछ नि। अर्कोलाई दिएको त्यो अर्को त अघि फुच्चे त आइहालेछ। यिनीहरूको बोली नै है आम्मामा ठाडो बोली क्या, तपाईँ भनेर बोल्दैन साथी हो, ओइ तँ पानी पिलादे भन्छ, अब त्यो खालको ठाडो भाषा बोल्छ अन्त साथी हो क्या भन त, बोली नै अन्त खतरा हो नि। यो गाडी त नर्थ इस्टको जस्तै देख्दैछ त हौ, नागाल्यान्ड नम्बर छ त होइन भाइ? है नागाल्यान्डको नम्बर रहेछ है। आम्मामा लोड हेर्नुहोस् है साथी हौ, कतिको चौडा चाहिँ छ हो। नम्बर चाहिँ अब नागाल्यान्ड छ हो, तर यो लोड चाहिँ अब कहाँ लगेको अहिले यो? यसो विचारमा त गुजरातै गएको जस्तो लाग्दैछ लाग्नु चाहिँ है। पत्ती मात्रै छ त है, पत्तीको लोड होइन हुन्छ ओभरटेक गर्दा आएको छैन है। यस्तो हेभी हेभी लोड बोकेर हिँड्छ है साथी हो केटाहरू। बेलुका त अन्त बिजोक हुन्छ त, तर लाइट लगाएको रहेछ है यो मान्छेले। ओ यहाँनिर त गाडी त गयो जस्तो पो लाग्यो त हौ है। बर्बाद पाराले गएछ नि हौ साथी हो, एउटा पनि होइन दुईवटा नि हौ फेरि। ल यहाँ हेर्नुहोस् त, यहाँनिर पनि छ एउटा, अगाडि पनि माथि पनि थियो अझै। ओ आज त के दिन हौ, एक्सिडेन्टै मात्रै देख्दैछ त आज पनि। झन्डै 3-4वटा जस्तो गाडी त देखिसक्यौँ होला है हामीले आज है भाइ। पछाडि पनि कतिवटा थियो, 3टा जस्तो देखेको जस्तो लाग्छ पछाडि है। आजको दिन चाहिँ कस्तो छ हौ साथी हौ?
कस्तो ड्राइभरहरू हुनुहुन्छ भाइ?
धन्न तर पर्लकै पल्टेको, त्यो बेसी उयो त होइन, ड्राइभरलाई त्यस्तो ड्यामेज हुने। ऊ अगाडि पनि रहेछ अझै। आमामामा लु हेर त ऊ टेलर।
तपाईँबाट बिस्तारै हिँड्नु।
म बिस्तारै हिँडिरहेको छु नि म त। ओहो यहाँ देखाउँछ है साथी हो तपाईँहरूलाई अगाडि। ल म आमामामा डेन्जर गएको रहेछ यो त, पुरा उता नै भइरहेको रहेछ नि। यहाँ हेर्नुहोस् है, आमामामा लु हेर्नुहोस् त लु कस्तो चाहिँ भयो अन्त यो चाहिँ पोजिसन। मरेन होला ड्राइभर, मर्नु त। ड्राइभर साइडपट्टि त पुरै कुचेको छ है। आमामा 6वटा हो कि 7वटा भयो आज त। काँचो कुचो गएको थियो ड्राइभर साइडपट्टि। हो हुनु पनि बाटो यो खतरनाक छ नि हौ साथी हो, यस्तो डरलाग्दो बाटो छ कि हाम्रो। अब यो 5 टन 6 टन लोडमा त अब कसो पऱ्यो भने ब्रेक पुरा नलाग्ला जस्तो हुन्छ। अन्त अनि यिनीहरूले त कत्रो कत्रो माल अब हेभी हेभी लोड बोकेको हुन्छ है। रिस्की छ हौ ड्राइभरको जिन्दगी चाहिँ साथी हो। साथी हामी चाहिँ अहिले चाहिँ कम्पनीदेखि चाहिँ 150 किलोमिटर पछाडि चाहिँ पुगिसकेको छौँ हो। यहाँबाट चाहिँ अब 70 किलोमिटर जति चाहिँ गएर चाहिँ अब सोधौँ भनेर सोच्दैछौँ हो। अन्त त्यहाँबाट चाहिँ अब बिहान जाने हो, 50 किलोमिटर रहन्छ है। 50 किलोमिटर अब 1-1.5 घन्टामा हामी आरामले पुगिहाल्छौँ हो। र साथी अब यो भ्लग पनि के कसो लाग्यो है तपाईँहरूलाई कमेन्ट गर्नुहोस् होला है। र यो भ्लग पनि अब चाहिँ यतिमै एन्ड गर्दैछौँ है।